ल आज चाहिँ हैन यो फिजिक्सको न्युमेरिकल यसो हेर्दाखेरि नि फिजिक्सको भनेपछि न्युमेरिकल लास्टै गाह्रो लाग्ने है। त्यसैले आज मैले फिजिक्सको न्युमेरिकल लिएर आएको छु। यो अस्ति क्वेसनहरू अपलोड गरेको थियौँ, त्यहाँनिरबाट न्युमेरिकल चाहिँ सबैले गाह्रो लाग्यो भनेको भएर अब सुरु गरौँ हाम्रो न्युमेरिकल। फर्स्ट क्वेसन के छ? A grinding stone has moment of inertia 50 kg meter square. Moment गिभनमा के के छ भनेर लेखिहालौँ। फर्स्टमा मोमेन्ट अफ इनर्सिया भने यसलाई आईले डिनोट गरौँ, यसलाई 50 kg metre square छ है। At constant couple, constant couple दिएको छ। अब यो कपलको फर्मुला युज गर्ने हो कि जस्तो लाग्ला, कन्सट्यान्ट छ त्यो भएर छोड्दै, कन्सट्यान्ट भनेको जता पनि कन्सट्यान्ट हुने हो, त्यो भएर यसको केही कामै होइन। Is applied to a grindstone has found to be speed. Speed भनेको के देखा? भेलोसिटी। भेलोसिटी भनेर ओमेगा भनेर कति दिएको छ भने नि 150 RPM र टाइम टेकन दिएको time 10 second. After starting from rest, रेस्टमा रहेछ भने इनिसियल भेलोसिटी कति हुन्छ? 0। INITIA initial velocity omega naught equals to 0। के निकाल भनेको छ अब हामीलाई? Calculate torque. Torque भनेको के हो त? अब हामीलाई के निकाल्नुपर्छ भने सुरुमा चाहिँ आरपिएममा देखा के आरपिएमलाई हामीले सधैँ रेडियन पर सेकेन्डमा ल्याउनुपर्छ। यसको लागि के गर्ने? ओमेगा इक्वल्स टु कति छ? 150 RPM छ होइन, नाउँ लेख्दैन यहाँ 150 RPM छ। यसलाई होइन रेडियन पर सेकेन्डमा लगाउन के गर्नुपर्छ? 150 into 2 pi by 60 यो गऱ्यो भने रेडियन पर सेकेन्डमा आयो। यो 0 0 काट्यो, यो कति हुन्छ क्यालकुलेट गर त, क्यालकुलेटरमा हान्छु। 30 डिभाइड बाई 6 त के क्यालकुलेटरमा 5 पाई रेडियन पर सेकेन्ड आयो है। हामीलाई के को भ्यालु आयो? ओमेगाको भ्यालु आयो। तर हामीलाई के निकाल्नु भने टर्क। टर्कको फर्मुला हामीलाई थाहा छ नि, torque equals to I omega है। हामीलाई ए I alpha, sorry omega भन्नु छ, I alpha. अब हामीलाई अल्फा निकाल्नु पर्यो, त्यसो भए आई त हामीसँग छ, मोमेन्ट अफ इनर्सिया। अल्फा निकाल्न फर्मुला के छ? We know that, हामीलाई यो फर्मुला थाहा छ नि, omega equals to omega naught plus के हो फर्मुला? ल यसो गेस गर त, omega naught plus omega alpha T है। ओमेगा भनेको कति हो? ओमेगाको भ्यालु हामीलाई यहाँ दिएको छ 5 pi, omega naught 0 plus alpha निकाल्नु पर्यो, टी 10 दिएको। यो भनेको कति आयो? 5 pi by 10 equals to alpha, therefore alpha equals to pi by 2 आयो। हामीसँग अल्फाको पनि भ्यालु छ, आईको पनि भ्यालु छ। अब निकाल्न सक्छौँ हामीले torque. Torque equals to I alpha लेखेपछि आईको value 50 into pi by 2 भनेको हाम्रो अल्फाको भ्यालु, यसलाई सल्भ गऱ्यो भने 25 पाई आउँछ। यो हाम्रो टर्कको भ्यालु। ल अब अर्को क्वेसन, यसमा के भनेको छ भन्दा displacement of an oscillation object at a function of time is as shown in the figure है। हामीले यहाँनिर एउटा डिस्प्लेसमेन्टको ग्राफ देखाएको क्या है। अब यसलाई चाहिँ हामीले time period, frequency, angular frequency, amplitude र म्याक्सिमम भेलोसिटी निकाल्नु पर्ने छ। यसमा के हुन्छ भने टाइम पिरियड भनेको के हो थाहा छ? टाइम पिरियड भनेको एउटा कम्प्लिट ओसिलेसन गर्न लाग्ने टाइम क्या, time taken for one complete oscillation एउटा पुरै कम्प्लिट गर्नलाई। अब यहाँबाट सुरु भएको छ, यहाँबाट पुरै कम्प्लिट गर्नलाई त यहाँसम्म पुग्नु पर्यो एउटा कम्प्लिट हुनलाई। भनेपछि यहाँबाट टाइम यहाँसम्म भनेको कति छ? 4 सेकेन्ड। त्यही भएर टाइम टेकन कति आयो? Time PERIOD period T equals to 4 second आयो है। हाम्रो फ्रिक्वेन्सीको फर्मुला के हो त? फ्रिक्वेन्सी त reciprocal of time 1 by T, यसो 1 बाई 4 सेकेन्ड आयो होइन, 1 बाई 4 आयो। फ्रिक्वेन्सी कहाँ सेकेन्डमा हुन्छ त? हर्ट्समा हुन्छ। फ्रिक्वेन्सी आयो हामीलाई यति हर्ट्स आयो होइन। अब त्यस पछाडि अर्को के छ? एङ्गुलर फ्रिक्वेन्सी निकाल भनेको छ। अब एङ्गुलर Angular FREQUENCY omega equals to हाम्रो फर्मुला के थाहा छ? 2 pi f। 2 pi constant भइहाल्यो, एफ भनेको कति छ? 1/4 equals to pi by 2 आयो। Angular frequency pi by 2 आयो। अर्को के छ? एम्प्लिट्युड, AMPLITUDE, amplitude भनेको के हो? म्याक्सिमम डिस्प्लेसमेन्ट। र त्यहाँ म्याक्सिमम यहाँ जेरोदेखि कहाँसम्म गएको छ? म्याक्सिमम 20, 0.20 मिटरसम्म। त्यही भएर एम्प्लिट्युड भनेको म्याक्सिमम डिस्प्लेसमेन्ट। म्याक्सिमम डिस्प्लेसमेन्ट कति छ? 0.20 मिटर। म्याक्सिमम भेलोसिटी अब फेरि अर्को के छ? MAXI velocity. Maximum भेलोसिटीको फर्मुला के थाहा छ? ए ओमेगा। ए भनेको एम्प्लिट्युड र ओमेगा भनेको यहाँबाट हामीले angular frequency 0.20 into pi by 2 calculation गरेर एन्सर आउँछ। क्यालकुलेटर हान्न अलि झ्याउ लागिरहेको छ, गरेन। अर्को question, three spherical raindrop of equal size are falling vertically through air with terminal velocity of, यो टर्मिनल भेलोसिटी देखाएको ल। गिभन चाहिँ होइन, क्वेसन पढ्दै लेखिहाल्ने क्या, TERMINAL terminal velocity. यसलाई मैले स्मल भीले डिनोट गरेँ भने कति आयो? 0.150 meter per second. What will be the terminal velocity if three drops air collapse? के भनेको छ भने तिनवटा पानीको थोपाहरू थिए होइन, तिनटै चाहिँ होइन, तिनटै चाहिँ जोडिएर अब एउटा बन्यो क्या, एउटा ठुलो बन्यो भने यो तिनवटाको भोल्युम पहिला छुट्टा छुट्टै निकालौँ न। VOLUM volume of small drop भने कति हुन्छ? 4/3 pi r, 4/3 pi r square कि पाई are cube कति हुन्छ? पाई are cube हुन्छ है, 4/3 पाई are cube हुन्छ। यो चाहिँ कन्फ्युज भयो भने एकचोटि 4/3 पाई are cube हुन्छ है। अब यहाँ के भने भोल्युम स्मलको चाहिँ 4/3 पाई are cube भयो। अब रेडियस यो आर भनेको रेडियस हो यसको, ठुलोको रेडियस त पक्कै नै बढ्यो नि त, त्यही भएर भोल्युम अफ बिग रेनड्रप नभए बिग ड्रपको चाहिँ के छ भने नि यसको पनि त्यही हो, 4/3 पाईसम्म त ठिक छ, आर त बढ्यो नि, पहिला पो सानो थियो त, अहिले त ठुलो आर क्युब छ। अनि के भनेको छ भने नि 3 small drop equals to large drop भनेको छ। त्यसो यसलाई त अब थ्रीले मल्टिप्लाई गर्नु पऱ्यो, तिनवटा छ नि, 3 into 4/3 pi r cube equals to 4/3 pi r cube आयो। यहाँबाट थ्री थ्री काट्यो, यो फोर फोर काट्यो, पाई पाई काट्यो, आर क्युब इक्वल्स टु कति आयो? 1/3 आर क्युब आयो नि त। हामीलाई त क्यापिटल चाहिएको छ नि त, के भनेको छ? लार्जर स्फेरिकल ड्रपको जे पनि अब लार्जर स्फेरिकल ड्रपको निकाल्नु पर्ने भएपछि लार्जरकै निकाल्नु पर्यो रेडियस पनि, त्यही भएर 3 r cube equals to r cube आयो। यो आर क्युबलाई यता ल्याउँदा के हुन्छ? थ्रीको power 1/3 into r equals to r आयो। आर हामीलाई कति आयो? थ्रीको पावर 1/3 आर आयो है। आरको भ्यालु हामीलाई थाहा भयो। आरको भ्यालु थाहा भएपछि अब हामीलाई अर्को कुरा के थाहा छ भन्दा एउटा कुरा हामीलाई अर्को कुरा के थाहा छ भन्दा V equals to 2 r square rho g by 9 eta। यो हामीले भिस्कोसिटी पढ्दाखेरि अब हाम्रो उता लास्ट च्याप्टर मोडर्न फिजिक्समा नि यो वाला चाहिँ हामीले फर्मुला निकालेका थियौँ। यहाँबाट हामीलाई एउटा रिलेसन थाहा हुन्छ क्या, velocity is directly proportional to square of radius भन्ने कुरा है। अब हाम्रो भेलोसिटी स्मल भेलोसिटी र स्मल रेडियस डाइरेक्टली प्रोपोर्सनल भयो भने यो स्मल भी है, फेरि capital V is direct proportional to capital R square हुन्छ। अब हामी यो दुइटालाई डिभाइड गरिदियौँ भने के हुन्छ? जस्तै हामीले क्यापिटल भी ठुलोलाई माथि राखौँ, direct proportional to r square by होइन, अनि small v is direct proportional to r square. Proportional constant राखेर त हुँदैन, हामीले के कन्सट्यान्ट राखौँ, त्यसो capital V equals to K R square by small v by K R square. के के त काट्यो, त्यसो भए हामीलाई के थाहा भयो? Capital V by small v equals to r square by r square आयो हाम्रो फर्मुला। हामीलाई त के निकाल्नु पर्ने छ? Terminal velocity of यसको यो भी निकाल्नु छ भने यो V equals to R square, capital R कति छ 3 को पावर 1/3 आर, यसको square into small v by यो आर स्क्वायरको आर स्क्वायर। यसलाई सल्भ गर्दा 3 को power 2/3 into R square into small भीको value माथि देखा 0.150 divide by R square, R square square काट्यो। त्यसैले हामीलाई टर्मिनल भेलोसिटी कति आयो 3 को पावर 2/3 इन्टु 0.150। ल यो निकाल, क्यालकुलेटर गर, क्यालकुलेट आएन, सक्यो, सजिलो छ। अर्को क्वेसन छ, एयर कम्प्रेस एडियाबेटिकली, म प्रोनाउन्स गर्नै आएन यार, the to half of its volume, calculate the change in its temperature भनेर यो प्रोनाउन्सिएसन अब यो कुनै बेला आउँदैन क्या यसो। अब यसलाई हामीले के गर्नु पर्यो भन्दा एडियाबेटिकली है, नआएको होइन, जसको एडियाबेटिकलीको अब एडियाबेटिक फर्मुला हामीलाई के थाहा छ, पी भीको power gamma equals to constant भन्ने हामीलाई कुरा थाहा छ। कन्सट्यान्ट भन्ने कुरा एउटा फर्मुला थाहा छ। अर्को हामीलाई के थाहा छ थाहा, टी भीको power gamma minus 1 equals to constant पनि थाहा छ। यो चाहिँ फर्मुला हो, मैले सुरुमै फर्मुला भनिदिएको, यो क्वेसन सल्भ गर्ने यो चाहिँ फर्मुला है। अब यो क्वेसनमा के भने, air is compress adiabatically to half of its volume. Volume 1 V छ भने भोल्युम 2 चाहिँ भी बाई 2 छ अरे है। Calculate change in its temperature, T1 equals to what, T2 equals to what र delta T equals to what. हामीले निकाल्नुपर्ने चाहिँ फेरि डेल्टा टी मात्रै हो, T1 T2 केही सरकार छैन। हामीलाई फर्मुला यो छ, T1 V1 gamma minus 1 equals to T2 V2 gamma minus 1, यो फर्मुला छ। हामीलाई गामाको भ्यालु दिएको छ 1.4 दिएको छ, भनेपछि T1 भीको पावरमा 1.4 minus 1 equals to V1 भनेको त भी छ नि त, T2 V2 भनेको छ V by 2, 1.4 minus 1, T1 भीको पावरमा 0.4 equals to T2 भीको पावरमा 0.4 बाई 2 को पावरमा पनि 0.4 आउँछ, किन यो त होलमा हो है। त्यसैले अब हामीले यो र यो काटिन्छ, T1 equals to T2 by 2 को पावरमा 0.4 04, ल T2 त आयो। अब 2 को पावरमा 0.4 इन्टु T1 भन्ने कुरा हामीलाई T2 आयो। हामीलाई एउटा कुरा के थाहा छ, change in temperature delta T निकाल भने, डेल्टा टी भनेको के हो, T2 minus T1 हो। T2 कति छ, 0 2 को पावरमा 0.4 into T1 minus T1 हो हैन। T1 common लियो भने के हुन्छ, T1 2 को पावरमा 0.4 माइनस 1 आयो। T1 2 को पावरमा 0.4 भनेको कति हो, क्यालकुलेटर हानौँ, 2 को पावरमा 0.4 भनेको लगभग 1.319 हो, माइनस 1, त्यसो भए त कति आयो 0.319 इन्टु T1 भनेर चेन्ज इन टेम्परेचर आयो। हाम्रो ओरिजिनल टेम्परेचरभन्दा 0.319ले बढिरहेछ चेन्ज इन टेम्परेचर, त्यसपछि टेम्परेचर बढेछ।